गठबन्धन फेरिन पनि सक्ने प्रधानमन्त्री प्रचण्डको संकेत। माओवादीलाई खुसी पार्न महासमिति प्रतिवेदन परिमार्जन गर्ने तयारीमा कंग्रेस सभापति देउवा। अन्तर्राष्ट्रिय निकायलाई खुसी पार्न हतार हतारमा मुद्दा नचलाउन सम्पत्ति शुद्धिकरणलाई राज्य व्यवस्था समितिको निर्देशन। वर्तमान गठबन्धनमा कुनै समस्या नरहेको समाजवादी अध्यक्ष नेपालको दावी। र वाफ वुमेन्स च्याम्पियनसिपमा नेपाल जोर्डनसँग पराजित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 18 गते शुक्रबार, फाल्गुन कृष्ण पक्षको षष्ठी तिथि, तदनुसार 2024 मार्च महिनाको 1 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। भरतपुर भ्रमण वर्ष उद्घाटन गर्न बिहिबार चितवन पुगेका माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थपूर्ण अभिव्यक्ति दिएका छन्। सञ्चारकर्मीहरूसँगको संक्षिप्त कुराकानीमा प्रचण्डले राष्ट्रिय सभा अध्यक्षको चुनावलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग वार्ता भइरहेको बताएका हुन्। यो विषयमा विभिन्न स्तरमा छलफल चलेको छ, तर अहिलेसम्म कुनै पनि ठोस निर्णय भइसकेको छैन, पत्रकारहरूलाई प्रचण्डको जवाफ थियो। माओवादीले स्थायी समिति बैठकबाट राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको भोलिपल्टै प्रचण्डले एमालेसँग वार्ता भइरहेको अभिव्यक्ति दिएका हुन्। जबकि राष्ट्रिय सभा अध्यक्ष बन्ने गरी नेपाली कंग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला राष्ट्रिय सभामा आइसकेका छन्। प्रधानमन्त्री प्रचण्डकै सहमतिमा सिटौला राष्ट्रिय सभा अध्यक्ष बन्ने गरी चुनाव लडेका थिए। माओवादीको स्थायी समिति अघि बसेको विधान महाधिवेशन र केन्द्रीय समिति बैठकमा पनि नेताहरूले राष्ट्रिय सभा चुनावबारे समीक्षाको माग गरेका थिए। नभन्दै बुधबार माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको छ। सत्ता गठबन्धनभित्रै समस्या आउन सक्ने यस्तो निर्णय गरिरहँदा पार्टीभित्रका नेताहरूको दबाव भनिएको थियो। तर प्रचण्ड आफैले सिटौलालाई दिएको वचनपछि धेरै घटनाक्रम विकसित भइसकेको मात्रै बताएनन्। कङ्ग्रेससँग सार्वजनिक रूपमा नै असन्तुष्टि पोखेका छन्। तर राष्ट्रिय सभाको चुनावको नतिजा, पार्टीभित्र नेताहरूको अभिमत र कंग्रेस महासमिति बैठकको निर्णयकै कारण अहिले अलग परिस्थिति सिर्जना भएको प्रचण्डले बताएका छन्। माओवादीका अरू नेता जस्तै प्रधानमन्त्री प्रचण्डले पनि कोशीमा कङ्ग्रेसबाट धोका दिएको निष्कर्ष नै सुनाए। एमालेसँग संवाद गर्ने स्थितिमा पुग्नुको कारण प्रश्नाइरहँदा प्रचण्डले माओवादीकै भोट पाएर कंग्रेस एक नम्बर पार्टी बनेको समेत तर्क गरे। धर्मनिरपेक्षता र माओवादीको सशस्त्र विद्रोहबारे कङ्ग्रेसभित्र भएको छलफलमा समेत प्रचण्डले असन्तुष्टि जनाएका छन्। मन्त्रालयहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएका निर्देशनहरू पालना र कार्यान्वयन भए नभएको बारे जानकारी दिन आलटाल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले फलोअप गर्दा समेत निर्देशन कार्यान्वयन बारेको विवरण दिन अधिकांश मन्त्रालयहरूले अलमल गरेका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार अहिलेसम्म खानेपानी मन्त्रालय, सहरी विकास मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मात्रै प्रधानमन्त्री कार्यालयमा निर्देशन कार्यान्वयनको अवस्थाबारे रिपोर्ट पठाएका छन्। प्रधानमन्त्रीले दिएका निर्देशनहरू अल्पत्र परेपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कार्यान्वयनको अवस्थाबारे अनुगमन थालेको थियो। मन्त्रालयहरूले निर्देशन लत्याएर मनपरी ढङ्गले काम गरिरहेको निष्कर्ष निकाल्दै प्रधानमन्त्री कार्यालयले निर्देशनको अवस्थाबारे 15-15 दिनमा रिपोर्टिङ गर्न भन्दै ताकेता गरिरहे पनि अधिकांश मन्त्रालयले रिपोर्ट नपाएको प्रधानमन्त्री कार्यालयका अधिकारीहरूले बताएका छन्। नेपाली कंग्रेसका शीर्ष नेताहरूबीच सत्तारूढ माओवादीको असन्तुष्टिबारे छलफल भएको छ र संस्थापन पक्षका नेताहरू माओवादीको चित्त दुखाई सम्बोधन गर्न हालै सम्पन्न पार्टीको महासमिति बैठकमा पेश भएको प्रतिवेदन परिमार्जन गर्न तयार देखिएका छन्। 7 देखि 10 फागुनमा भएको महासमिति बैठकमा आएका सुझावका आधारमा प्रतिवेदनहरू परिमार्जनका लागि केन्द्रीय कार्यसमिति बैठक कहिले बोलाउने भनेर परामर्श गर्न नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले शीर्ष नेताहरूलाई बोलाएका थिए। देउवा निवास बुढानीलकण्ठमा भएको छलफलमा उपसभापति पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा, संसदीय दलका प्रमुख सचेतक रमेश लेखक र मुख्य सचिव कृष्ण पौडेल थिए। तर नेताहरूबीच महासमितिमा भएको छलफललाई लिएर माओवादीको असन्तुष्टि र आसन्न राष्ट्रिय सभा निर्वाचनमा आफ्नो उम्मेद्वार उठाउने निर्णयबारे धेरै छलफल भएको छ। माओवादीको बुधबार सम्पन्न स्थायी समिति बैठकमा नेताहरूले कंग्रेस महासमितिमा पेश भएको प्रतिवेदनमा जनयुद्धलाई अवमूल्यन गरेको भन्दै आपत्ति जनाएका थिए। महासमितिमा आएको सुझावका आधारमा के के परिमार्जन गर्ने भनेर उपसभापति खड्का, महामन्त्रीद्वय थापा र शर्मा, प्रमुख सचेतक लेखकबीच 20 फागुनमा छलफल हुनेछ। त्यसपछि सभापति देउवासँग छलफल गरेर छिट्टै केन्द्रीय समिति बैठक बस्ने र प्रतिवेदनलाई अन्तिम रूप दिने नेताहरूको सहमति छ।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले अन्तर्राष्ट्रिय निकायलाई खुसी बनाउनका लागि हतार हतारमा मुद्दा चलाउने पद्धतिलाई निरुत्साहित गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई निर्देशन दिएको छ। बिहिबार समिति बैठकमा सम्पत्ति शुद्धिकरण सम्बन्धी भएको छलफल पश्चात समितिले विभागलाई उक्त निर्देशन दिएको हो। सभापति रामहरि खतिवड़ाले समिति बैठकमा बोल्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अन्तर्राष्ट्रिय निकायलाई खुसी बनाउन हतार हतारमा मुद्दा चलाउने पद्धतिलाई निरुत्साहित गर्न आग्रह गरे। उनले विभागले प्रमाणहरूलाई राम्रोसँग अध्ययन गरेर कोही पनि मानिसहरू विभागको कामलाई हेरेर आतंकित हुने वातावरण नबन्ने गरी मुद्दा अघि बढाउनु पर्नेमा जोड दिए। सभापति खतिवड़ाले नेपालमा उद्योगी, व्यापारी लगायत अन्य मानिसहरू आतंकित हुने वातावरण राजस्व अनुसन्धानले र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गर्न नहुने बताए। उनले राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण सम्बन्धितले कसैको छविमा पछिसम्म असर पर्ने काम हात नहाल्न पनि आग्रह गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राज्यको नीतिले भन्दा नेताको संरक्षणले व्यवसायीहरूलाई समस्यामा पारिरहेको दावी गरेका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा बोल्दै सभापति लामिछानेले यस्तो बताएका हुन्। सभापति लामिछानेले व्यवसायीहरूका समस्या समाधान गर्न नेताको संरक्षण भन्दा पनि राज्यको नीति आवश्यक रहेको धारणा व्यक्त गरे। उनले व्यवसायीहरूले हरेक चाडपर्वमा आफ्नो संरक्षणको लागि नेतादेखि सरकारी निकायहरूमा रक्सी उपहार दिने प्रचलन बन्द गर्न आवश्यक रहेको जिकिर गरे। व्यवसायीहरूले मोही माग्ने, ढुङ्ग्रो लुकाउने काम गरिरहेको उनको भनाइ थियो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान विभाग प्रधानमन्त्रीको इच्छाअनुसार चलेको आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा महामन्त्री थापाले प्रधानमन्त्री मातहत ल्याइएका यी दुई विभागले ठिक ढङ्गले चल्न नसकेको आरोप लगाएका हुन्। उनले सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान विभाग कार्यकारी शक्तिमा हुनेहरूको हतियार बनेको आरोप लगाए। उनले राजनीतिक दलको प्रतिस्पर्धामा पनि सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान प्रयोग भएको आफूसँग प्रशस्त प्रमाण रहेको भन्दै बजार हल्ला नभएर वास्तविकता रहेको दावी गरेका हुन्। बिहिबार देशभरि दुग्ध किसानले आन्दोलन गरेका छन्। दुग्ध उत्पादक किसानले भुक्तानी नपाएको भन्दै केन्द्रीय दुग्ध उत्पादक सहकारी सङ्घको आह्वानमा 64 जिल्लाका दुध सहकारी सङ्घले आन्दोलन गरेका हुन्। केन्द्रीय सङ्घका अनुसार 64 जिल्लामा सहकारी सङ्घ आह्वानमा आन्दोलन भए पनि देशभरि दुध किसानको समस्या भएकाले अन्य जिल्ला राजमार्गमा प्रदर्शन गरेर आन्दोलन गरेका हुन्। केन्द्रीय सङ्घले 7 फागुनमा घोषणा भएको कार्यक्रम अनुसार बिहिबार देशभरि दुध किसानले राजमार्गबाट सरकारको विरुद्ध विरोध प्रदर्शन गरेका हुन्। केन्द्रीय अध्यक्ष अमरबहादुर कुँवरका अनुसार बिहान 10 बजेदेखि 12 बजेसम्म देशभरका राजमार्गमा चक्काजाम भएको थियो। यसअघि सङ्घले 13 फागुनमा राजनैतिक दलका शीर्ष नेता र प्रमुख सचेतकलाई मागपत्र बुझाएको थियो। यस्तै 14 र 15मा 77 जिल्ला प्रशासन कार्यालयमा धरना दिँदै ज्ञापन पत्र बुझाएको थियो। सङ्घले 21 फागुनमा केन्द्रीकृत बृहत किसान आन्दोलन गर्ने भन्दै काठमाडौँ माइती घरमा भेला हुने जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अहिलेको गठबन्धनमा कुनै समस्या नभएको बताएका छन्। पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष नेपालले गठबन्धनमा त्यस्तो कुनै प्रश्न खडा नभएको दोहोर्याएका हुन्। गठबन्धन धरबराएको पनि छैन, बलियो जगमा पनि उभिएको छ। उनले भने धेरै राजनैतिक दल गठबन्धनमा रहेकाले सामान्य समस्या आउने उल्लेख गर्दै अध्यक्ष नेपालले ती समस्याको समाधान खोजिने पनि बताएका हुन्। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र आफ्नो पार्टीको बैठक बसेको तथा विचारहरू आएको उल्लेख गर्दै उनले विचारको आधारमा कुन ढङ्गले अघि बढ्दछन् त्यो हेर्न भने बाँकी रहेको जिकिर गरे। गठबन्धनमा देखिएका दरारलाई समाधान गर्दै अघि बढ्ने अध्यक्ष नेपालको भनाइ थियो। प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले रसिया र युक्रेनको युद्धमा नेपालीहरूलाई सहभागी गराइएको भन्दै उक्त विषयमा प्रतिनिधि सभामा छलफल गर्न जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको छ। राप्रपाले प्रमुख सचेतक ज्ञानबहादुर शाही, प्रस्तावक र सांसदहरू बिना लामा, अनिशा नेपाली र बिना जयसवाल समर्थक रहेर रसिया युक्रेन युद्धमा नेपालीहरू सहभागी गराइएको भन्दै प्रतिनिधि सभामा छलफलका लागि बिहिबार जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको हो। सङ्घीय संसद सचिवालयका महासचिव पदमप्रसाद पाण्डे समक्ष दर्ता गरिएको प्रस्तावमा नेपालीहरूलाई आर्थिक प्रलोभनमा पारी रसिया र युक्रेन युद्धमा सहभागी गराइएको उल्लेख गरिएको छ। मानव तस्करी गरी युद्धस्थलमा नेपालीलाई पठाइएकाले यो विषयलाई सरकारलाई ध्यानाकर्षण गराउँदै नेपालीहरूको ज्यान बचाउन जरुरी सार्वजनिक प्रस्ताव पेश गरिएको प्रमुख सचेतक शाहीले बताएका छन्। उनले युद्धभूमिमा फँसेकाहरूलाई तत्काल उद्धार गर्न अत्यावश्यक भएको पनि बताए।
संसद भवन परिसरमा प्रवेश गरेको आरोपमा पक्राउ परेका लघुवित्तका ऋणीहरू रिहा भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले हाजिर जमानीमा छाडेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जनाएका छन्। देशका विभिन्न स्थानबाट काठमाडौँ पुगेका लघुवित्त ऋणीहरू 14 फागुनमा संसद भवन परिसरमा प्रवेश गरेर नाराबाजी गरेका थिए। प्रहरीले 48 महिला र एक पुरुषलाई पक्राउ गरेको थियो भने स्थानीय प्रशासनले शान्ति सुरक्षामा खलल पुर्याएको अभियोगमा अनुसन्धानका लागि 7 दिन थुनामा राख्न अनुमति दिएको थियो। प्रदेशको नाम कोशी राखेको विरोधमा रहेका पहिचान पक्षधरले बिहिबार 14वटा जिल्लामा प्रदर्शन र कोर्टसभा गरेका छन्। उनीहरूले पहिचान र आधारमा प्रदेशको पुनर्नामाकरण गर्न राजनैतिक दलका नेतृत्वहरूलाई खबरदारी गरे। हाल सरकारसँग वार्तामा रहेका उनीहरूले नामाकरणको विरोधमा भएको आन्दोलनका क्रममा मुद्दा लागेकाहरूलाई मुद्दा फिर्ता, घाइतेको उपचार लगायतका सहमति कार्यान्वयन नभए आन्दोलन गर्ने चेतावनी दिएका छन्। गत 18 पुसमा वडा कार्यालयमा सम्पत्ति कर बुझाउन गएका पोखरा महानगरपालिका 1 बगरका धर्मराज गुरुङले कर्मचारीले भनेअनुसार नै 14,000 रुपियाँ बुझाएर घर फर्किए। घर आएर रसिद हेर्दा रसिदको दायाँ र बायाँ दुवैतर्फको भागको प्रिन्ट नबुझिने खालको थियो। यस्तो नबुझिने रसिद मान्य नहुने थाहा पाएपछि उनी 15 फागुनमा फेरि वडा कार्यालयमा रसिद सच्याउन पुगे। त्यहाँका कर्मचारीले बिग्रिएको रसिदको प्रतिलिपि निकाल्नुपर्ने भन्दै गुरुङसँग रसिदको प्रति पाना 100 रुपियाँ मागे। दुई पाना रसिदको प्रतिलिपि निकाल्दा उनले 200 रुपियाँ बुझाए। आफूले गर्दै नगरेको गल्तीमा 200 जरिवाना लिएपछि आक्रोशित हुँदै गुरुङले यो नगरपालिका हो कि लुटेरा हो भन्दै प्रश्न गरेका छन्। महानगरपालिकाको प्रिन्टरमा मसी सकिएको समस्यामा सेवाग्राहीलाई जरिवाना तिराएको भन्दै उनले असन्तुष्टि पोखेका हुन्। गल्ती अफिसको हो कि सेवाग्राहीमाथि थोपर्ने? आफू त कर्मचारीले रसिद दिँदा गरेको गल्ती सच्याउन गएको भन्दै उनले त्यसमा पनि पैसा लिनु लुट भएको गुरुङले गुनासो गरेका छन्। महानगरपालिकाले भने यस्तो गल्तीमा सेवाग्राहीबाट पैसा लिने नियम नै रहेको दावी गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले बालविवाह मुद्दामा फरार दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा अन्नपूर्ण गाउँपालिकाका सरस्वती विक र विनिता सुनार रहेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार जिल्ला अदालत कास्कीले माघ 10 गते सरस्वतीलाई 3 महिना कैदसहित 2500 रुपियाँ जरिवाना र पीडित राहत कोषमा 200 रुपियाँ दाखिला गर्न फैसला गरेको थियो। सो क्रममा उनले 2 महिना 18 दिन कैद सजाएर 2500 रुपियाँ सहित 200 भुक्तान गर्न बाँकी छ। सोही ठाउँकी विनिता सुनारको हकमा 3 महिना कैद सजाएर 2500 रुपियाँ जरिवाना र 200 रुपियाँ पीडित राहत कोषमा दाखिला गर्न बाँकी छ। फरार सूचीमा रहेका उनीहरूलाई खोज तलास गर्ने क्रममा पोखरा एक हरिचोकबाट फागुन 16 गते पक्राउ गरेर अदालतमा बुझाइएको प्रहरीले बताएको छ। माइकल लेभिटको शतकमा नेदरल्यान्ड्सले त्रिकोणात्मक T20I सिरिजमा नामिबियालाई 59 रनले हराएको छ। पहिलो खेलमा नेपाललाई 2 रनले हराएको नेदरल्यान्ड्सले लगातार दोस्रो जितका लागि फाइनल सम्भावना बलियो बनाएको छ। जितको लागि 248 रनको विजय लक्ष्य पछ्याएको नामिबियाले 20 ओभरमा 7 विकेट गुमाउँदै 188 रन बनाएको थियो। नामिबियाले नेपाललाई 20 रनले हराएको थियो। नेदरल्यान्ड्सले नेपाललाई 2 रनले हराएको थियो। नेपालले शुक्रबार नामिबिया र शनिबार नेदरल्यान्ड्ससँग खेल्नेछ। फाइनल खेल्न नेपाललाई दुवै खेल जित्नुपर्ने दबाब छ। नेपालले राष्ट्रिय महिला फुटबल टिम वाफ वुमन्स च्याम्पियनसिपको फाइनलमा जोर्डनसँग पराजित भएको छ। साउदी अरेबियामा भएको 8औं संस्करणको वाफ च्याम्पियनसिप फाइनलमा जोर्डनसँग पेनाल्टी सुट आउटमा 5-3 गोल अन्तरले पराजित भएपछि नेपाल उपविजेतामा समेटियो। जेद्दास्थित Prince Abdullah Al Faisal sports city मैदानमा भएको फाइनल खेल निर्धारित 90 मिनट 2-2 को बराबरीमा सकिएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट भएको थियो। जोर्डनले छैटौं पटक वाफ च्याम्पियनसिपको उपाधि हात पारेको हो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।